र सम्पूर्ण वैदिक सनातनी मित्रहरूसँग पनि मेरो विनम्र अनुरोध हो, तपाईको अगाडि कसैले हिन्दू शास्त्रमा यस्तो लेखेको छ भनेकै भरमा त्यसको कुरालाई नपत्याउनुहोस्, त्योसँग त्यसको आधिकारिक स्रोत माग्नुहोस्। जस्तो गौ हत्याकै सम्बन्धमा माधव उपाध्याय भन्ने व्यक्तिले बडा छाती फुलाउँदै लाज पनि नमानिकन, अलिकति सङ्कोच पनि नमानिकन महाभारतमा चाहिँ राजा रन्तीदेवको दरबारमा दैनिक सयौं हजारौं गाईहरू काटिन्थे भनेर भन्यो। त्यसको जवाफमा कोही त बोल्छ कि भनेर हेरेको कसैले पनि बोलेन र कसैले पनि नबोल्दाखेरि मलाई लाग्यो महाभारत कसैले पढेकै छैन, या पढेको छ भने पनि गहन तरिकाले अध्ययन गरेकै छैन। र यदि कसैले गहन तरिकाले अध्ययन गरेको छ भने पनि त्यसले त्यो विषयमाथि खण्डन नगरिदिँदाखेरि, सत्य तथ्य कुराहरू प्रकाशमा नल्याइदिँदाखेरि हाम्रै सनातनी मित्रहरूको बीचमा भ्रम पो फैलिने हो कि भन्ने डर पैदा भयो। किनभने आरोप आइसकेपछि तेरो फलानो ग्रन्थमा यस्तो लेखिएको छ भनिसकेपछि त्यो कुरा झुटो हो या सत्य हो, हाम्रा धर्माधिकारीहरूले त्यसको परीक्षण गरेर सप्रमाण बोलिदिने हो भने पनि यस्ता यी विधर्मीहरू, धर्म बेचुवाहरू, सडक छाप चौवन्नी छापहरूको आत्मविश्वास घट्थ्यो पनि होला। विषय प्रसङ्गमा जाउँ। वास्तवमा राजा रन्तीदेवको दरबारमा गाईहरूको हत्या हुन्थ्यो या हुँदैन थियो? के राजा रन्तीदेवले वास्तवमै पास्टर माधव उपाध्यायले भने झैँ दैनिक हजारौं गाईहरू काटेर ती गाईको मासु पकाएर ब्राह्मणहरूलाई खिलाउने गरेका थिए त? महाभारतमा राजा रन्तीदेवको कथा द्रोण पर्व र शान्ति पर्वमा आएको छ। दुईटै पर्वमा राजा रन्तीदेवको बारेमा जति पनि चर्चा गरिएको छ, कहीँ पनि एउटा अक्षर मात्र पनि राजा रन्तीदेवको दरबारमा गाई काटिन्थ्यो भनेर सङ्केत गर्दैन। राजा रन्तीदेव एक प्रतापी राजा थिए, धर्मात्मा राजा थिए, पुण्यात्मा राजा थिए। उनी दैनिक दान गर्ने गर्दथे, उनको दरबारमा दैनिक भोजन पाक्ने गर्दथ्यो। जस्तो अहिले विभिन्न चाहिँ ठाउँमा, विभिन्न मठ मन्दिरहरूमा, विभिन्न चाहिँ आश्रमहरूमा भण्डारा लाग्ने गर्दछ, त्यहाँ पुगेका मानिसहरूलाई निशुल्क खाना खिलाइने गर्दछ। त्यसै गरी राजा रन्तीदेवको दरबारमा पनि भण्डारा लाग्ने गर्दथ्यो र हजारौंको सङ्ख्यामा मानिसहरू त्यहाँ गएर खाना खाने गर्दथे। तर त्यहाँनिर गाईको हत्या हुँदैन थियो मित्रहरू, यो भ्रमपूर्ण कुरा हो। जसले पनि यो कुरा भनेको छ त्यसलाई मेरो चुनौती हो, तैँले महाभारतको शान्ति पर्व र द्रोण पर्व जहाँ राजा रन्तीदेवको बारेमा उल्लेख गरिएको छ त्यहाँबाट राजा रन्तीदेवको दरबारमा गाईहरू काटिन्थे भन्ने प्रमाण निकालेर देखा। मलाई चुनौती दिन मन लागेको छ, एकदमै तल्लो स्तरमा उत्रेर चुनौती दिन मन लागेको छ। किन भन्दाखेरि उसले टिप्पणी गरेको विषय नै एकदम तल्लो स्तरको छ। आफूलाई बौद्धिक बनाएर गए गुज्रेको विश्लेषण गर्ने मान्छे, तिमी यदि एक बाउको छोरा हो भने, तिमीलाई यदि विश्वास छ तिमीलाई जन्माउने मान्छे एकजना मात्र थियो, या भनौँ तिमी जन्मिने वातावरण तयार पार्ने पुरुष एकजना मात्र थियो भन्ने यदि तिमीलाई विश्वास छ भने, पाखण्डी पास्टर माधव उपाध्याय, तिमीले मलाई महाभारतको पन्ना पल्टाएर राजा रन्तीदेवको दरबारमा गाईहरू काटिन्थे भन्ने प्रमाण देखाऊ। यदि तिमीले यो प्रमाण देखाउन सकेनौ भने तिम्रो सारा इसाई समुदायसँग मेरो अनुरोध छ, यो माधव उपाध्याय भन्ने व्यक्ति एउटी आमाको छोरा त हो, तर एउटा बाउको छोरा होइन। सारा इसाई समुदायलाई मेरो यो सूचना हो, जानकारी हो, अनुरोध हो कि जसलाई तपाईले चाहिँ पास्टर ठानिराख्नु भएको छ, जसलाई तपाईले चाहिँ परमेश्वरले आशिष दिउन् भनेर चाहिँ प्रशंसा गरिराख्नु भएको छ, त्यो व्यक्तिले यदि सत्य बोलेको हो भने महाभारतभित्रबाट राजा रन्तीदेवको दरबारमा हजारौं होइन एउटा मात्र गाई काटिएको थियो भन्ने प्रसङ्ग देखाइदियोस्। होइन भने फेरि पनि दोहोर्याउँछु, उसको आमा त एउटा होला, बाउ एउटा होइन। यी सम्पूर्ण इसाईहरूलाई मेरो चुनौती हो, यदि तिमी पास्टर माधव उपाध्यायको बोलीमा ताली पिट्छौ भने त्यसलाई यो प्रमाण सार्वजनिक गर्नको लागि भन। र मैले अघि पनि भनिसकेँ, राजा रन्तीदेवको दरबारमा भण्डारा लाग्ने गर्दथ्यो र त्यो भण्डारामा हजारौंको संख्यामा मानिसहरू उपस्थित भएर खाना खाने गर्दथे। या यसलाई यसरी भनौँ, जो पनि राजा रन्तीदेवको दरबारमा पुग्थ्यो उसले पेटभरि खाना खाएर फर्किन्थ्यो, भोकै कसैले फर्किने अवस्था थिएन। राजा रन्तीदेवका खाना पकाउने मान्छेहरू यानि कि भान्सेहरू जो थिए, कुकहरू जो थिए, उनीहरू नै बाटो हिँड्ने मानिसहरूलाई आऊ मिठो खाना पाकेको छ खाएर जाऊ भनेर बोलाउने गर्दथे। त कुरो त्यो हो। र सँगै अर्को कुरो के हो त भन्दाखेरि राजा रन्तीदेव धर्मात्मा पुण्यात्मा भएको हुनाले उनले दान गर्ने गरेका थिए र दान गर्दाखेरि गौदान गर्ने गरेका थिए, स्वर्ण दान गर्ने गरेका थिए। यहाँनिर गाई काटेर चाहिँ ब्राह्मणहरूलाई खिलाइन्थ्यो र गाईको मासु खानको लागि ब्राह्मणहरू त्यहाँ जाने गर्दथे र कति दिन त मासु नपुगेर सुप मात्र खाने गर्दथे भनेर जो माधव उपाध्यायले भनेको छ त्यो यो पाखण्डीको आफ्नो निजी कुरा हो, यसले थपेको कुरा हो, यसको बनावटी कुरा हो। र यसले यदि कतैबाट यो पढेको थियो भने यो जस्तै नीच घृणित चिन्तन भएको सडक छाप गए गुज्रेको बुद्धिजीवीले लेखेको किताबमा मात्रै भएको कुरा हो, महाभारतमा यो कुरा छैन। बडा टिठ लाग्छ के मलाई। अनुहार चाउरी परिसक्यो, कपाल फुलिसक्यो, 50-60 को उमेरमा यो मान्छे पुगिसक्यो, तर सत्य बोल्ने नाममा यसले जति भ्रम अरू कसले फैलिरहेको होला। जहिले भन्छ सत्य सत्य सत्य, तर जहिले बोल्छ झुटो झुटो झुटो। ए पाखण्डी माधव उपाध्याय, तिम्रो त्यो कुहिएर जाने थुतुनोबाट सत्य कुरा बोल्ने आँट गर र तिमीलाई मेरो बारम्बार चुनौती हो। महाभारत भित्रबाट राजा रन्तीदेवको दरबारमा हजारौं होइन एउटा मात्र गाई काटिएको प्रमाण देखाऊ, होइन भने तिम्रो त्यो कुहिएर जाने थुतुनोलाई बढ्ता चलाउने काम नगर। र अर्को प्रसङ्गमा जाउँ अब हामी। गाईको हत्या गर्ने प्रेरणा कसले कसलाई कहाँ दिएको छ? तपाईले बाइबल हेर्नुहोस्, प्रस्थानको पुस्तक 34 अध्यायमा जानुहोस्। जब मोसाले इजरायलीहरूलाई मिश्रबाट, मिश्रीहरूको गुलामीबाट स्वतन्त्र बनाएर इजरायलतिर लिएर जाँदै थियो, तब बाटोमा मिश्रबाट फर्किरहेका इजरायलीहरूले गाईको बाछाको मूर्ति बनाएर पूजा गरेका छन् र ती इजरायलीहरूले गाईको बाछाको मूर्ति बनाएर पूजा गरेको देखेपछि मोसालाई पनि रिस उठेको छ र मोसाको परमेश्वर भन्ने पात्रलाई पनि रिस उठेको छ। अब इजरायलीले गाईको बाछाको पूजा किन गरे त? किन भन्दाखेरि इजरायलीहरू झन्डै झन्डै 300-400 वर्षसम्म मिश्रीका गुलाम थिए र मिश्रीहरू त्यो बेलामा मोसाको समयमा पनि गाईलाई प्रमुख देवताको रूपमा पूजा गर्दथे। मेरो कुरामा विश्वास नलाग्नेले प्राचीन मिश्री धर्म सभ्यताको इतिहास खोजेर हेर्नुहोस्, गुगलको जमाना छ, सजिलै भेटिन्छ। त्यति मात्रै होइन, मिश्रीहरूले सूर्य देवताको उपासना गर्ने गर्दथे र 300-400 वर्षसम्म मिश्रीको गुलामी गरेका इजरायलीले पनि मिश्रीकै संस्कार सिके र मिश्रीले झैँ उनीहरूले पनि गाई देवताको बाछाको पूजा गर्न थाले। त्यो कुरा इजरायलीको देवतालाई चित्त बुझेन र नबुझेपछि जो जो व्यक्तिले बाछाको मूर्ति बनाएर पूजा गरेका थिए ती ती व्यक्तिलाई उन इजरायलको परमेश्वर भनिएको यानि कि मोसाको परमेश्वर भनिएको पात्रले रूढी नामको रोग लगाएर मारेको छ। यता हामी वैदिक धर्ममा हेऱ्यौँ भने गाईलाई माता मानिएको छ, गाईको पूजा गर्नेलाई चाहिँ स्वर्ग जान्छ भनिएको छ। तर उता बाइबल हामीले हेऱ्यौँ भने, पाखण्डी पास्टर माधव उपाध्यायको धर्मशास्त्र हामीले हेऱ्यौँ भने गाईको पूजा गर्नेलाई रोग लगाएर मारिएको छ, नर्क पठाइएको छ। अब महाभारतमा गौहत्याको सम्बन्धमा के भनिएको छ त्यो विषयमा जाउँ हामी।
अनुशासन पर्व अध्याय 74। तपाईसँग महाभारत छ भने कृपया मैले दिएका स्रोतहरू पन्ना पल्टाएर हेर्नुहोला। चाहिँ श्लोक 3 र 4 पल्टाएर हेर्नुहोस्। विक्रयार्थम हि यो हिंस्याद भक्ष्येद वा निरङ्कुशः घातयानम हि पुरुषम येनु मन्ये युरर्थिनः भनेको छ। यसको अर्थ के हो त भन्दाखेरि बिक्री गर्ने उद्देश्यले, खाने उद्देश्यले या कुनै स्वार्थबाट प्रेरित भएर हिंसा गर्न पल्केको मान्छेलाई जसले गाईमाथि हिंसा गर्न लगाउँछ ती तीनवटै व्यक्तिहरू नरकगामी हुन्छन्, तिनको नरकमा वास हुन्छ, ती पापी हुन्छन् भनेर अनुशासन पर्व अध्याय 74 को श्लोक 3 ले भनेको छ। तपाईसँग महाभारत छ भने कृपया हेर्नुहोला। मैले बारम्बार तपाईहरूलाई अनुरोध गर्ने गरेको छु कि अभिषेक जोशीले बोल्यो भन्दैमा विश्वास नगर्नुहोस्। अभिषेक जोशीले बोलेका बेलामा जुन प्रमाणहरू दिएको छ ती प्रमाणहरू ती ग्रन्थमा चेक गर्नुहोस् र कतिको सही बोलेको छ कतिको झुट बोलेको छ मूल्याङ्कन गरेर मात्रै विश्वास गर्नुहोस्। हावातालमा फलानुले बोलेको छ साँचो बोल्यो होला भनेर विश्वास गर्ने नगर्नुहोस्, किन जमाना बहुत खराब छ मित्रहरू। आफ्नो स्वार्थ सिद्ध गर्नको लागि 101 धूर्त मान्छेहरू छन् जसले अर्थको अनर्थ लाउने गरेका छन्। अब अनुशासन पर्व अध्याय 74 कै श्लोक 4 हामी हेरौँ। त्यहाँ भनिएको छ, घातकः खादको वापि तथा यश्चानुमन्यते यावन्ति तस्या रोमाणि तावद वर्षाणि मज्जति। यानि कि गौ हत्या गर्ने, गाईको मासु खाने तथा यो कार्यलाई अनुमोदन गर्ने यी तीनवटै व्यक्ति गाईको शरीरमा जतिवटा रौँ छन् त्यति वर्षसम्म नरकमा सड्छन् भनेर भनेको छ, नरकमा डुब्छन् भनेर भनेको छ महाभारतले। त यही महाभारतमा पाखण्डी पास्टर माधव उपाध्यायले राजा रन्तीदेवले गाई काट्थे भनेर भनेको छ। कुरो मिल्छ त? अब जुन महाभारतले गौ हत्या गर्ने मान्छे पापी हो, नरकगामी हो, गाईको शरीरमा जति कपाल छन् त्यति वर्षसम्म नरकमा सड्छ भनेर भनेको छ, त्यही महाभारतमा उल्लेख भएका वीर पराक्रमी प्रतापी पुण्यात्मा राजा रन्तीदेवले गाई काटेर ब्राह्मणलाई खिलाउँथे भन्दाखेरि पत्याउने आधार छ त? अब अर्कोमा जाउँ, हामी अर्को कुरामा जाउँ। अब यस्ता खालका भ्रमहरू कसले फैलाउँछ र किन फैलाउँछ भन्ने विषयमा जाउँ। एउटा त महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि वैदिक शब्दहरूका विविध अर्थहरू हुन्छन्। जस्तो गोमांस भन्ने शब्द छ, यदि मांसलाई तपाईले हिन्दी या बङ्गालीमा हेर्नुभयो भने त्यसको सिधा अर्थ जनावरको मासु भन्ने अर्थ लाग्छ। तर वैदिक भाषामा यानि कि संस्कृत भाषामा मांस शब्दको तपाईले अर्थ खोज्नुभयो भने गोमांस लागेको ठाउँमा गाईको दुधबाट बनेको पदार्थहरू जस्तो खीर हुन सक्छ, त्यसैगरी गाईको घिउ प्रयोग गरेर चाहिँ बनाएका विभिन्न प्रकारका मिष्ठान्न परिकारहरू हुन सक्छन्, त त्यसलाई पनि गोमांस भनेर भनेको छ। किन त भन्दा गोको अंश त्यसमा समाहित भएको हुनाले त्यसलाई गोमांस भनेको छ। शतपथ ब्राह्मणले गोमांसको व्याख्या यसरी नै गरेका छ। त मांसको अर्थ के छ? मांसको अर्थ जस्तो फलफुलको सन्दर्भमा हो भने फलफुलको गुदी भागलाई मांस भनेर भनेको छ। र शतपथ ब्राह्मणमै एक ठाउँमा त पानीलाई समेत मांस भनेर भनेको छ। अब पानीको हत्या गरेर त्यसलाई चपाउने त होइन मांस भन्ने बित्तिकै। त त्यस कारणले गर्दाखेरि वैदिक शब्दहरूका विभिन्न खाले अर्थहरू छन्। एउटा अर्को चाख लाग्दो विषयको बारेमा तपाईहरुलाई जाँदा जाँदै बताउन चाहन्छु। शतपथ ब्राह्मणमै जललाई, पानीलाई देवता पनि भनेको छ, राक्षस पनि भनेको छ। देवता कुन सन्दर्भमा भनेको छ त? पानी ताजा छ, हावाको स्पर्शमा छ, त्यसमा प्राणवायुको सञ्चार छ, पिउन योग्य भनौँ न, पिउन योग्य छ भने त्यो पानी देवता हो भनेर भनेको छ। तर हावाको चाहिँ सम्पर्कमा छैन, यानि कि त्यसमा प्राणवायु छैन, त्यो ताजा छैन, त्यो सडी गलिसकेको अवस्थामा छ भने त्यो पानीलाई राक्षस भनेको छ, यानि कि त्यो पानीमा राक्षसहरू, असुरहरू उत्पन्न हुन्छन् भनेर भनेको छ। अब यो पाखण्डी पास्टर माधव उपाध्याय जस्तो बेवकुफ मान्छेले शतपथ ब्राह्मणको यो विषय पढ्यो भने उसले कसरी व्याख्या गर्ला त?
ल हेर यो वैदिकहरूका ग्रन्थ त, यिनका ऋषि त कति मूर्ख रहेछन्, पानीमा राक्षस पनि छ भन्छन्, पानीमा देवता पनि छ भन्छन्, कस्तो विरोधाभासी कुरा गरेको यिनीहरूले भनेर यस्तो खालको टिप्पणी गर्न सक्छन्। तर यदि दिमाग भएको चेतनशील प्राणी हो भने, बुझक्कड मानिस हो भने उसले कसरी अर्थ लगाउँछ त यही विषयलाई भने, ताजा पानीमा देवताको बास छ भन्नुको अर्थ ताजा हावाको स्पर्श भएको बहने पानी पिउनुपर्छ, त्यो पानीले शरीरलाई फाइदा गर्छ, त्यो पानीले शरीरमा सकारात्मक ऊर्जालाई चाहिँ सक्रिय बनाउँछ। तर जुन पानी सडिसकेको छ, गलिसकेको छ, बासी भइसकेको छ, त्यस्तो पानीमा असुरहरू बस्दछन्, विभिन्न प्रकारका रोग उत्पन्न गर्ने कीटाणुहरू या भाइरसहरू बस्दछन्। तसर्थ त्यो पानी खानु हुँदैन। त्यो पानी खाएँ भने मेरो शरीरमा नकारात्मक ऊर्जा उत्पन्न हुन्छ, त्यसले मलाई रोगी बनाउँछ भनेर विद्वान बुझक्कड मान्छेले यसरी बुझ्छ। वैदिक ग्रन्थहरूले बुझाउने तरिका पनि यही हो। त्यस कारणले जाँदा जाँदा फेरि तपाईहरुसँग मेरो विनम्र अनुरोध हो कि कसैले भन्यो भन्दैमा नपत्याउनुस्, त्योसँग त्यो विषयमा त्यो सन्दर्भमा आधिकारिक ग्रन्थभित्रबाट प्रमाण देखा भनेर भन्ने आँट गर्नुस्।